सोही आयोजनाको दोस्रो चरणका काम पनि अगाडि बढाएका थियौँ। कठिन अवस्थामा रहेका परिवारलाई खानेपानी निशुल्क वितरण गर्न सुरु गरेका थियौँ। खानेपानीको गुणस्तर सुधार गर्दै थियौँ। ऊर्जा सङ्कटबाट गुज्रेको देशलाई लोड सेडिङबाट मुक्त गर्यौँ। प्रति व्यक्ति विद्युत खपत 110 किलोवाटबाट प्रति घण्टा 260 किलोवाट पुर्यायौँ। 333 मेगावाट थप विद्युत उत्पादन गरी वितरणमा ल्यायौँ। 456 मेगावाट थप विद्युत उत्पादन गरी वितरणको तयारीमा पुर्यायौँ। विद्युत तार भूमिगत गर्न सुरु गर्यौँ। विद्युत निर्यात सुरु गर्नका लागि आवश्यक पूर्वाधार, ट्रान्समिसन लाइनहरू र सब स्टेसनहरू त्यसका निम्ति तयार गरिए। यी कुराहरूतर्फ म ध्यान आकर्षण गर्न चाहन्छु। अर्थात् गर्न खोज्यो भने त्यति छोटो अवधिमा थुप्रै काम गर्न भ्याइँदो रहेछ। साना मझौला ठुला र नदी डाइभर्सन बहुद्देशीय आयोजना मार्फत सबै कृषि योग्य भूमिमा अल वेदर सिँचाइ सुविधा पुर्याउने लक्ष्यका साथ आयोजना कार्यान्वयन गर्दै थियौँ। मैले भनिरहनु पर्छ जस्तो लाग्दैन। तराईको 1,85,000 बिघा जमिन सिँचाइ गर्नका लागि कोशी मरिन डाइभर्सन, त्यसको एकैसाथ बहुद्देशीय ढङ्गले कामहरू अगाडि बढाउने, सुनकोशीमा बाँधदेखि लिएर टनेलदेखि लिएर पावर हाउसदेखि लिएर ट्रान्समिसन लाइनदेखि लिएर मरिन रिभरमा रिभर ट्रेनिङदेखि लिएर बागमतीमा बाँधदेखि लिएर क्यानल सिस्टम त्यो तयार गर्ने कुरा एकैसाथ अगाडि बढाउने त्यो गरेका थियौँ। अहिले 2 वर्षमा फेरि त्यो जसरी योजना एकीकृत ढङ्गले अगाडि बढेको थियो त्यो छिन्न भिन्न भएको छ। दशौँ वर्ष योजना लाग्न सक्छ। दशौँ वर्ष ढिला भयो भने 10 वर्ष तराईको 1,85,000 बिघाको उत्पादकको वृद्धिमा क्षति पुग्छ। सरकार किन गम्भीर हुँदैन? त्यसकारण यतापट्टि ध्यान दिनुपर्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग पुनर्निर्माणको कार्य सम्पन्न गर्यौँ। काठमाडौँ बाहिरका 7वटा विमानस्थलमा रात्रि उडान सेवा सुरु गर्यौँ। पर्यटकको सङ्ख्या बढाउन र बसाई लम्ब्याउनका लागि विभिन्न कार्यक्रम सुरु गर्यौँ। डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनमा ल्यायौँ। शून्यको स्थितिबाट 77 जिल्लामा 4G सेवा विस्तार गर्यौँ। देशभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्दै थियौँ। 100 दिनको रोजगारी ग्यारेन्टी गरेका थियौँ। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमहरू कार्यान्वयनमा ल्यायौँ। अहिले ती के हुँदैछ? 100 दिनको रोजगारीको ग्यारेन्टी के हुँदैछ? विद्यार्थी भर्ना अभियान सञ्चालन गर्यौँ। विद्यालयका आधुनिक भौतिक पूर्वाधार निर्माण गर्दै थियौँ। व्यावसायिक, प्राविधिक र जीवनोपयोगी शिक्षाको विकासमा केन्द्रित भएका थियौँ। उच्च शिक्षाको विशिष्टीकरण गर्दै थियौँ। 28 जिल्लामा सीमित स्वास्थ्य बिमालाई 65 जिल्लामा पुर्याएका थियौँ। अशक्त, आश्रयविहीन, मनोसामाजिक रोगी, फरक क्षमता भएका तथा बेसहारा व्यक्तिहरूको संरक्षण र रोजगारीका कार्यक्रमहरू सञ्चालन गर्दै थियौँ। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता भव्यतापूर्वक सम्पन्न गर्यौँ। नेपालको इतिहासमै सबभन्दा बढी 51 स्वर्ण पदकसहित 207 पदक प्राप्त गरी दोस्रो स्थान हासिल गर्न सफल भयौँ। मानव विकास सूचकाङ्कमा पछि परेका क्षेत्रमा भौतिक पूर्वाधार र आर्थिक तथा सामाजिक विकासका कार्यक्रमहरू सञ्चालन गर्यौँ। हामी सडक, रेल, हवाई र सामुद्रिक कनेक्टिभिटी, विद्युतको कनेक्टिभिटी, सञ्चारको कनेक्टिभिटी, सेवा प्रवाहको कनेक्टिभिटी, शिक्षा, स्वास्थ्य र खानेपानीको कनेक्टिभिटी, क्षेत्रीय र अन्तर्राष्ट्रिय अर्थतन्त्रसँग नेपाली अर्थतन्त्रको कनेक्टिभिटी, सरकार र जनता बीचको कनेक्टिभिटी, स्वयं प्रधानमन्त्री र जनता बीचको कनेक्टिभिटीलाई उच्च प्राथमिकताका साथ आधुनिक र मजबुत बनाउँदै थियौँ। उत्पादन व्यवस्थापन र शासकीय प्रणालीमा विज्ञान, प्रविधि र नवप्रवर्तन, साइन्स, टेक्नोलोजी एन्ड इनोभेसनको आधिकारिक प्रयोग गर्ने नीति र कार्यक्रम कार्यान्वयन गर्दै थियौँ। इनोभेसनको पछिल्लो रिभोल्युसन आर्टिफिसियल इन्टेलिजेन्सलाई क्याचअप गर्ने, एडप्ट गर्ने गति र शक्तिका साथ अघि बढेका थियौँ। हाम्रो जनशक्ति उही हो, अहिलेको र पहिलेको ब्युरोक्रेसी उही हो, जनशक्ति उही हो, स्रोतको अवस्था पनि उही हो, कानुनी प्रक्रिया पनि त्यही हो, तर फरक केवल देश र जनताप्रतिको जिम्मेवारीको ध्येय तथा इच्छा शक्ति मात्रै हो, जसले गर्दा सुन्न गाह्रो पर्छ। तर त्यति बेलाको विकासको रफ्तार, त्यति बेला देशले उपलब्धि गरेको, हासिल गरेको उपलब्धि र आजको शिथिलता, यसैले देखाउँछ, अर्थतन्त्रले देखाउँछ, प्यारामिटर्सले देखाउँछन्, तथ्य तथ्याङ्कहरूले, डेटाले देखाउँछन् कि के भइरहेको छ। हामी राजनीतिलाई कुनै व्यवसाय होइन, जनसेवाको पवित्र माध्यम ठान्छौँ। कतिपय साथीहरूलाई अविश्वसनीय लाग्ने आयोजना हामी यही भावनाले सम्भव देख्छौँ र सम्पन्न पनि गर्छौँ। हाम्रो भिजन, हाम्रो नीति स्पष्ट छ। दशकौँदेखि संसद भवन फगत आकांक्षामा सीमित थियो। सम्मानित सर्वोच्च अदालतले भवनको अभावमा कठिनाई महसुस गरेको थियो। महान्यायाधिवक्ताको कार्यालय पनि थिएन, सरकारी वकिलको कार्यालय पनि थिएन, अरू कार्यालयहरू थुप्रै क्षतिग्रस्त थिए वा छँदै थिएनन्। राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरका सभा सम्मेलनका लागि सभा हलहरूको अभाव थियो। जम्मा केही सभा हल, सभा हल भन्न पनि नसकिने खालका ससाना सभा हल र व्यवस्थित नभएका त्यस्ता हल मात्रै थिए, सभा हलको रूपमा चित्रण गर्न सकिने सुविधा सहितका थिएन। त्यस्तो अवस्थामा आज यी सबै भवनहरूको निर्माण कार्य मान्य सांसदज्यूहरूले देखिरहनु भएको मैले विश्वास गरेको छु। यसमा हामीले हाम्रो साझा उपलब्धि होइन र यो, यसमा हामीले गर्व गर्नु पर्दैन। संसारका आधुनिक सहरहरूमा टावरहरू, ट्विन टावर, मलेसियाको twin tower, Burj Khalifa tower दुबईको, थाइल्यान्डको के टावर, विभिन्न यस्ता टावरहरू व्यापारिक केन्द्रका रूपमा बनेका छन्। नेपालमा कुनै व्यापारिक केन्द्र टावरको रूपमा बनायो भने अब उपरान्त टावर नबनाउने भनेर पानी समातेर कसम खाने कस्तो खालको चाहिँ विकास विरोधी अवधारणा हो। त्यसकारण यस्ता कुराहरूबाट हामी मुक्त हुनुपर्छ भन्ने ठान्छु म। हामीले पनि त्यस्तै इकोनोमिक हबका रूपमा टावरको विकास गर्नु हुँदैन र। मलेसियामा महाथिरले बेसरी गाली खाएका थिए मलेसियाको ट्विन टावर बनाउँदा, बेसरी गाली खाएका थिए। इन्टरनेसनल एयरपोर्ट बनाउँदा गाली खाएका थिए, सहरभन्दा बाहिर बनाएर। तर भिजन यस्तैमा आवश्यक पर्ने हो। आजको कुरा मात्रै देख्ने होइन, भोलिको कुरा पनि देख्ने, त्यसमा भिजन भनेको त्यो हो कि हामी यस्ता विकासहरू नगरेर, आधुनिकतातर्फ नगएर मुस्ताङको के छोसेर भन्छ कि चोसेर गाउँ भन्छ, त्यहाँ भित्तामा ओडारहरू छन्, गुफाहरू छन्। त्यस्तै परम्परागत खोपीमा त्यस्तै गुफाहरूमा बस्नुपर्ने हो र? आधुनिकतातर्फ जानु पर्दैन? दुनियाँको आधुनिकताको गति समाउनु पर्दैन? नेपाली काङ्ग्रेसका केही होनहार साथीहरूले नेपाली जनताको सुख सुविधा र देशको विकासका लागि सुरु गरिएका आधुनिक विकासका पूर्वाधारहरूप्रतिको अन्तर्विरोध अब त सच्याउनुहुन्छ होला भन्ने मैले विश्वास गरेको छु। यो मैले मेरा लागि बनाएको होइन। काङ्ग्रेसका साथीहरूको गर्ने बेला भएको छैन, सकिँदैन, हुँदैन को नीति अब छोड्नु पर्दैन। अब हामीले युगीन आवश्यकतालाई पुरा गर्नुपर्छ। यो हाम्रो मातृभूमि संसारको गरिब देश हुन सृष्टि भएको चाहिँ होइन। यो गरिब देश बन्नका लागि यो देश सृष्टि भएको होइन। यसको प्रकृतिले, यसको भूगोलले, यसका रिसोर्सेसले, यसको इतिहासले यो कुरा स्वीकार्दैन कि गरिब हुन जन्मेको देश भनेर। हामी समृद्ध हुन सक्छौँ, श्रेष्ठ हुन सक्छौँ। त्यसका निम्ति हामीले प्रयत्न गर्नुपर्छ। प्रस्तावित नीतिको बुँदा नम्बर 6 मा भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताको कार्यान्वयनको उल्लेख गर्दै विकृति नियन्त्रणको प्रमाण सरकारले स्थापित गर्ने घोषणा गरेको रहेछ। प्रमाण स्थापित गर्ने।
मलाई लाग्दैन सरकारले सबै प्रकारका भ्रष्टाचार नियन्त्रण गर्नेछ। मलाई पत्यार लागिरहेको छैन। भ्रष्टाचारका सबै विषयलाई कानुनी कारबाहीको दायरामा ल्याउनेछ, यस्ता वाक्यहरू छन्। तर बुँदा नम्बर 6 र 177 को अध्ययन गर्दा सरकार भ्रष्टाचार र विकृतिबीच दुविधा र भ्रम सिर्जना गरेर भ्रष्टाचार नियन्त्रणप्रतिको प्रतिबद्धताबाट उम्किन खोजेको देखिन्छ। भ्रष्टाचार विरुद्धमा कसिए झैँ गर्छ अनि अन्तिममा गएर विकृति नियन्त्रण गर्छु भन्छ। यो बुँदा नम्बर 6 मा पनि त्यही छ, 177 मा पनि त्यही छ। हामी स्पष्ट भन्छौँ, भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका सम्पूर्ण विषयहरूको छानबिन अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही गरौँ। कुनै पनि कालखण्डको कसै माथिको पनि त्यो गरौँ। एकपल्ट इच्छा शक्ति देखाउँ, यसलाई साझा इच्छा शक्ति बनाऊ। भ्रष्टाचारी एक दिन कानुनको कठघरामा पुग्नेछ भन्ने विश्वास नेपाली जनतामा स्थापित गरौँ। तर यो सरकारले त कहाँसम्म भने प्रस्तावित नीतिका 188 बुँदामा सरकारी जग्गा अतिक्रमण गर्ने विरुद्धको छानबिन, अनुसन्धान र मुद्दा दायर गर्ने विषय समावेश गर्नसम्म पनि सकेका छैन। सरकारले सरकारी जग्गा अतिक्रमणकारी उपरको अनुसन्धान र मुद्दा दायर गर्ने कार्यलाई रोक्न चाहेको देखिन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले गठबन्धन यसैका लागि फेर्नुभएको त होइन कहीँ? सरकारले भ्रष्टाचारमा शून्य सहनशीलता भनेको छ, तर बालुवाटारको ललिता निवास जग्गा काण्ड, माता तीर्थको जग्गा काण्ड, सर्दो जलाधार क्षेत्रको जग्गा सट्टा भर्ना काण्ड, धोबी खोला जग्गा काण्ड, तथाकथित ओम्नी खरिद काण्ड, वाइड बडी काण्ड, क्यान्टोनमेन्ट काण्ड लगायतका विषयहरूमा जो विवादित छन्, अनुसन्धान र मुद्दा दायर गर्ने कार्य यथाशीघ्र गरिनेछ भन्न यो सरकारलाई कसले रोक्यो? किन नगर्ने? हामी भ्रष्टाचार यो र त्यो समयको यसले वा उसले गरेको भन्दैनौँ। भ्रष्टाचार भ्रष्टाचारै हो। यसको पद, जात, लिङ्ग र समय हुँदैन। इतिहासको जुनसुकै कालखण्डमा जोसुकैले गरेको भ्रष्टाचार छानबिनको दायरामा ल्याइनुपर्छ। हामी दृढ छौँ। सयौँ वर्षपछि पनि गलत कार्यको स्वीकारोक्ति, क्षतिपूर्ति र सजाय भइरहेका उदाहरण हामी विभिन्न राष्ट्रहरूमा देख्न सक्छौँ। यस सरकारले ढाकछोप गरेर इतिहासको विस्मृतिमा राखेर उन्मुक्त हुन खोजे पनि नेपाली जनताले छोड्ने छैनन्। व्यक्तिको मृत्यु भए पनि काण्ड त इतिहासको रूपमा रहन्छ। म दोहोऱ्याउँछु, history never says goodbye. History never says goodbye, but